नाफा नोक्सान पढौँ है, नाफा नोक्सान। यसमा हामीले ल यो क्वेसन गरौँ। यहाँ के छ भन्दा एकजना मानिसले रु पी प्रति दर्जनमा केही सामान किन्छ र पी बाई 8 प्रति सामान बेच्दा उनको नाफा प्रतिशत कति हुन्छ अरे? एकजना मानिसले पी प्रति दर्जनमा केही सामान किन्छ र पी बाई 8 प्रति सामान बेच्दा उनको नाफा प्रतिशत कति हुन्छ? अब पी भनेर दिएको छैन तपाईँलाई, पी भने कति भनेको छैन, तर के भनेको छ भने पी भनेको प्रति दर्जन, प्रति दर्जन भने के त? प्रति दर्जन भने 12वटाको भने नि त, दर्जन भने 12वटा, 12वटालाई कति पर्छ? पी रुपियाँ पर्छ हैन। भनेपछि एकवटाको सिपी भने कति भयो त? पी रुपिज पर्यो 12 जनालाई हैन त। त्यसै गरी एउटाको सेलिङ प्राइस भने कति पर्यो? पी बाई 8 दिइराखेको छ। पी बाई 8 प्रति सामान, यो चाहिँ पी प्रति दर्जन थियो, त्यही भएर प्रति सामान चाहिँ के हुन्छ त? प्रति सामान पी बाई 12, किनभने 12वटाको पी रुपिजमा किनेको भने हो, 12वटालाई पी रुपिजमा किनेको। यति कुरा हामीलाई थाहा छ, अरू केही थाहा छैन। यसमा नाफा नोक्सान पत्ता लगाउनु पर्यो, कति नाफा भयो कति नोक्सान भयो होइन। अब यसरी हेर्दाखेरि यसमा हिसाब किताब गर्दा यसबाट नाफा निकाल्न सकिन्छ होइन। नाफा पी एसपी माइनस सिपी गरेर नाफा निकाल्न सकिन्छ, नाफा प्रतिशत कति आउँछ निकाल्न सकिन्छ, पिपी नै आउँछ, सिपी तल राखेर प्रोफिट पर्सेन्ट कति भयो भनेर तपाईँले निकाल्न सक्नुहुन्छ। तर यसलाई अलिक सजिलो बनाउनलाई तपाईँले पीलाई केही मानिदिनु भयो भने झन् सजिलो भएन त। पीलाई मानिदिनु न ल, पी भनेको चाहिँ यो 12 8 दुवैले भाग जाने 24 मानिदिनु न, पी भने 24 हो अरे ल। भनेपछि 24 रुपियाँ पर्यो अरे 12वटा सामानलाई, भनेपछि एउटालाई कति पर्यो? 2 रुपियाँ पर्यो। अनि त्यसपछि 8 के अरे पी भने 24 मानेको छु, 24 बाई 8 गर्नु भनेपछि यो 8 तिया भयो होइन, भनेपछि 3 रुपियाँ बेचेको, भनेपछि 2 रुपियाँमा किनेर 3 रुपियाँमा बेचेको भनेपछि कति नाफा भयो? 1 रुपियाँ नाफा भयो। कतिमा? 2मा हो कि होइन? 2मा 1 रुपियाँ नाफा भयो भनेपछि कति पर्सेन्ट नाफा भयो भन्दा 1 रुपियाँ नाफा भयो 2मा, यो 50%। यतिकै आयो, कति सजिलो आयो यो, सजिलो आयो कि आएन? सजिलै आयो नि पीलाई मान्दा होइन। पीलाई नमानिकन तपाईँले गर्नुभयो भए पनि it's okay, गर्न सकिन्थ्यो, तर पिपी आउँथ्यो, तल एलसिएम लिनु पर्थ्यो, दुनियाँदारी गर्नु पर्थ्यो। तपाईँले पीलाई मानिदिनु भयो 24 भनेपछि यस्तो खालको क्वेसनमा धेरै मान्दाखेरि पनि सजिलो भइरहेको हुन्छ है होइन। पीलाई 24 किन 24 मानेको सर भन्दा तलको यो 12 छ यहाँ 8 छ भनेपछि दुवैले भाग जाने एलसिएम मानेको कि 12 र 8को एलसिएम होइन। 32 मान्दा हुँदैन सर, हुन्छ जति मान्दा नि हुन्छ, तर 12 8 दुवैले कट्ने भयो भने सजिलो क्या। 12 8 दुवैले कट्ने सङ्ख्या मान्नु भयो भने अनि सजिलो। त्यही भएर एउटाको सिपी पी बाई 12, अर्कोको पी बाई 8, पीलाई मैले माने 24 भनेपछि एउटाको सिपी 2 रुपियाँ पर्दो रहेछ, एउटाको एसपी चाहिँ 3 रुपियाँ पर्दो रहेछ। 2को सामान 3मा बेच्नु भनेको 1 रुपियाँ नाफा खानु, कतिमा? 2मा, 2मा 1 रुपियाँ नाफा खानु भने 50% नाफा होइन त? 50% नाफा हो कि होइन? ल भन्नुहोस्, यसमा धेरै सोच्नु परेन, नत्र अलि टाइम बढी लाग्नेवाला थियो, हो कि होइन? सिम्पल क्वेसनै भयो। ल ठिक छ, तुलराजजी भन्नुहोस्।
सर मैले यो केही बुझेन, एकछिन फेरि बुझाइदिनु।
हेर्नुहोस् के भने तपाईँले पी रुपैयाँ प्रति दर्जन कुनै सामान किन्नुभयो भनेको 12वटालाई पी रुपियाँ भनेपछि एउटालाई कति रुपियाँ, 12 भाग लाउनु परेन, पी बाई 12 गरेपछि एउटाको सिपी आयो, एउटाको कस्ट प्राइस आयो। बेच्दाखेरि चाहिँ प्रति सामान पी बाई 8मा बेच्नुहुन्छ क्या। अब यसमा तपाईँले एसपी माइनस सिपी निकालेर गर्दा हुन्थ्यो, तर मैले पीलाई एउटा सङ्ख्या मानिदिएँ, सङ्ख्या भनेको 24 माने भने यो 24 भयो, 24 बाई 12 गर्दा 2 रुपियाँमा किने जस्तो देखियो एउटा सामान, अनि 24 बाई 8 गर्दा 3 रुपियाँमा एउटा सामान बेचे जस्तो देखियो। त्यसबाट के भयो त भन्दा 2 रुपियाँको सामान, एउटा सामान 2 रुपियाँ पर्थ्यो, एउटा सामानलाई 3 रुपियाँमा बेचेको जस्तो देखिएन त। 2 रुपियाँको सामान 3 रुपियाँमा बेचे जस्तो देखियो भनेको 1 रुपियाँ बढाएर बेचेको जस्तो देखियो। त्यो भनेको 2 रुपियाँमा 1 रुपियाँ नाफा भयो, प्रोफिट होइन, 2 रुपियाँमा 1 रुपियाँ नाफा। त्यो भने कति नाफा प्रतिशत भन्दा तल सिपी राख्छौँ नि त हामी जहिले पनि, सिपी 2 राख्ने, नाफा हो यो त नाफा हो नि त 1 रुपियाँ होइन, नाफालाई माथि राख्ने। यो हामीले हिजो गरेको होइन, यो क्वेसन गरौँ। अशोकले मूल्यको 20% छुटमा कार किन्छन् र 20% बढी मूल्यमा बिक्री गर्छन्, उनको नाफा प्रतिशत कति हो? अशोकले मूल्यको 20% छुटमा कार किन्छन् र 20% बढी मूल्यमा बिक्री गर्छन्, उनको नाफा प्रतिशत कति हुन्छ? अब यहाँ अशोकले मूल्यको 100% छुटमा कार किन्छन् रे। कुनै पनि कारको मूल्य तपाईँले 100 मान्नुभयो सुरुमा, हो 100 थियो अरे, उसले कति पर्सेन्ट छुटमा किन्यो? 20% छुटमा। कतिमा किनेछ? 80 रुपियाँमा किन्यो, उसको कस्ट प्राइस 80 भयो। बेच्दाखेरि 20% बढी मूल्यमा बिक्री गर्छ अरे, 20% बढी मूल्यमा है, कारको 20% बढी मूल्यमा भनेपछि अब बेच्दाखेरि चाहिँ 20% बढाएर बेच्छ भनेको 100को सामान 120मा बेच्छ, 20% बढाएर बेच्छ, हो कि होइन? 100 रुपियाँको कार 20 रुपियाँ कम गरेर 80मा किन्छ, बेच्ने बेलामा यही 100 भन्दा पनि 20 थपेर बेच्छ भनेपछि 80मा किनेको 120मा बेच्छ क्या, भनेपछि कति नाफा भयो त? 80मा किनेर 120मा बेच्छ भनेपछि नाफा कति भयो? 120 माइनस 80 भने 40 रुपियाँ नाफा भयो। कतिमा? 80मा। भनेपछि कति पर्सेन्ट नाफा गर्यो उसले? 40 रुपियाँ नाफा गर्यो 80मा। यो भने कति प्रतिशत नाफा? 40 1 40 दुना 80, 1/2 भने 50% नै नाफा फेरि। ठिक छ। अशोकले मूल्यको 20% छुटमा कार किन्छन् भन्नुको अर्थ फेरि भन्दैछु सुन्नु है, कारको मैले 100 मानेको कि मानौ 100 रुपियाँ थियो अरे कारको मूल्य भने 20% छुटमा किनेको हो नि त, भनेपछि 100मा 20% कम गरेर किनेको, 20 कम गरेर किनेको, 80मा किन्यो उसले उसको कस्ट प्राइस क्रय मूल्य 80 भयो। अब उसले बेच्दा चाहिँ 20% बढी मूल्यमा बेच्छ अरे भनेको 100मा 100 जुन कारको दाम हो त्यसमा 20 बढाएर बेच्छ उसले, भनेको 120मा अब बेच्छ क्या। भनेपछि 80को सामान 120मा बेच्नु भनेको 40 रुपियाँ कमाउनु होइन त। 80को सामान 120मा बेच्नु भने 40 रुपियाँ कमाउनु हो। 40 रुपियाँ कमायो कतिमा त भन्दा उसको लगानी त 80 रुपियाँ मात्रै हो नि त, 80मा किनेको हो 40मा, भनेपछि तल सिपी राख्ने माथि प्रोफिट राख्ने, प्रोफिट बाई सिपी, त्यो भने 50% नाफा कमाए कमाएन उसले, उसको नाफा प्रतिशत। यस्तो ठिक छ। 100 मानेर गर्दा धेरै सजिलो हुन्छ। ल यो क्वेसन, 5वटा सुन्तला 10मा किनिन्छ र 6वटा 15मा बेचिन्छ, लाभ प्रतिशत कति हुन्छ? उक्त कारोबारमा 120 कहाँबाट आयो सर भन्नुभएको छ अघि। 120 कहाँबाट आयो भने 100को 20% बढाएर बेच्यो भनेको छ नि त। 100मा 20 थप्दा 120, 20% बढाएर बेच्यो भनेको छ भनेपछि त्यसको सुरुको 100 मूल्यमा 20 थपेर 120 आएको अघि। अरुणाजी, यो क्वेसनमा के भन्छ, 5 सुन्तलाहरू 10मा किनिन्छ र 6वटा 15मा बेचिन्छ अरे। अब के भने 5वटा किनेको छ 6वटा बेचिन्छ त। यो क्वेसनले त के भने जस्तो लाग्छ हैन। 5वटा सुन्तला 10मा किनेर 6वटा चाहिँ 6वटा कसरी बेच्यो सर, जम्मा किनेकै 5वटा छ भन्नु होला। फेरि यो यस्तो कुरा होइन। यस्तो क्वेसनले तपाईँले जहिले पनि के भन्न खोजेको हुन्छ भने, यो क्वेसनले के भन्न खोजेको हुन्छ भने किन्दा उसले 5वटालाई 10 रुपियाँ तिरेर किन्छ भने हो, रु 10 तिरेर किन्छ। बेच्दाखेरि चाहिँ अब उसले यसरी यो दरले किन्यो, धेरै किन्यो, धेरै, ऊ एउटा पसले हो। बेच्दाखेरि चाहिँ उसले 6वटालाई 15 रुपियाँमा बेच्छ क्या, 6वटालाई 15 रुपियाँ, 6वटालाई 15 रुपियाँ। किन्दा चाहिँ 5 5वटाको 10 रुपियाँमा किनेको थियो, बेच्दा 6वटालाई 15 रुपियाँमा बेच्छ भनेको हो क्या, यस्तो भनेको। अब तपाईँले यसमा एउटालाई किन्दा कति पर्यो, एउटालाई बेच्दा कति पर्यो भनेर निकाल्दा पनि भयो होइन। एउटालाई किन्दाखेरि कति रुपियाँ पर्यो, त्यसै गरी एउटालाई बेच्दाखेरि कति रुपियाँ पर्यो, त्यसबाट नाफा भयो कि नोक्सान भयो छुटिहाल्यो होइन। तर यसमा एउटा निकाल्दा तपाईँलाई समस्या हुन्छ, किनभने यो त आयो ल 10 रुपियाँमा 5वटा किनेको भनेको एउटालाई 2 रुपियाँ परेको छ। तर यहाँ के भयो त भने त 15 रुपियाँ परेको छ, 15 रुपियाँमा 6वटा बेचेको छ भनेपछि एउटालाई कति रुपियाँमा बेचेको भन्दा 15/6 गर्नु पर्यो। अब 15/6 डिभाइड गर्दा त पोइन्टमा आउँछ, त्यो समस्या भयो नि हामीलाई। पोइन्टमा डिभाइड गर्दा पोइन्टमा आउने बित्तिकै समस्या भयो। त्यही भएर यो दुईटा सङ्ख्यालाई बराबर बनाइदिने। बराबर कसरी बनाउने भन्दा यो 5 यहाँ छ भने यो 5ले यहाँ गुणा गर्ने, यो 6 यहाँ छ भने यो 6ले यहाँ गुणा गर्ने। अब यहाँ 6ले यो लाइनमा 6ले यहाँ भइसक्यो भनेपछि यहाँ पनि 6ले गुणा गर्ने। यहाँ चाहिँ के भयो त 5ले भएको छ भनेपछि यहाँ पनि 5ले गुणा गर्ने। यही 6 यता आएको, यही 5 यता, भनेपछि यो जम्मा कति भयो 60 रुपियाँ पर्यो। 60 रुपियाँ किन्दाखेरि 60 रुपियाँ परेको सामानलाई उसले बेच्दा 75मा बेच्छ, 15 पञ्चे 75, कति नाफा कमाउँछ त 60 र 75 भनेपछि 15 रुपियाँ नाफा भयो। कति रुपियाँमा? 60 रुपियाँमा। कति नाफा भयो त प्रतिशतमा भन्नुपर्दा 15 रुपियाँ नाफा भयो 60मा भनेको कति प्रतिशत हो? 15 चौको 60, 4ले 25, 25% नाफा हो उसको, 25% नाफा हो। हेर्नुहोस्, जहिले पनि एउटा सुन्तला किनेर एउटा सुन्तला बेच्दा, एउटालाई एउटा रेटमा किनेर एउटालाई यति यतिमा किनेर यति यतिमा बेच्दा भने भए त तपाईँलाई केही समस्यै हुन्थेन, समस्यै हुन्थेन। समस्या कहाँ भयो यहाँ? समस्या कहाँ भयो भन्दा पाँचवटा किनेर 6वटा बेच्नेको रेट दिएको छ कि 5वटा किन्ने 6वटाको रेट, 5 किन्दाखेरि 5 5वटाको झुप्पो किन्ने, यसरी 1 2 3 4 5 हो, यसरी 1 2 3 4 5 किन्दा यसरी 5 5वटा किन्ने, प्रत्येकलाई 10-10 रुपियाँ हालेर बेच्दाखेरि चाहिँ 6 6वटाको झुप्पो बनाएर बेच्ने क्या, बेच्दा चाहिँ 6 6वटाको झुप्पो बनाएर यसरी बेच्ने होइन। तपाईँसँग ठुलो एउटा बास्केट, एउटा चाहिँ बोरामा सुन्तलाहरू छ कि तपाईँले किन्दा चाहिँ 5 5वटा किन्नुहुन्छ 10-10 रुपियाँमा, यसलाई पनि 10 रुपियाँ, यसलाई पनि 10 रुपियाँ यसरी, अनि बेच्दाखेरि चाहिँ 6 6वटा बेच्नुहुन्छ क्या 15-15 रुपियाँमा। भनेपछि तपाईँलाई नाफा भयो कि नोक्सान भयो भनेर कसैले सोध्यो भने तपाईँले हिसाब कसरी गर्ने भन्दा यो सङ्ख्यालाई बराबर बनाइदिने होइन। 5वटा सुन्तला चाहिँ यहाँ 6वटा भनेपछि 5 र 6लाई बराबर कसरी बनाउने भन्दा यो 5 यहाँ छ भने 5ले यहाँ गुणा गर्नुहोस् है, यो 6 यहाँ छ 6ले यहाँ गर्नुहोस्, दुवै बराबर भएन, 6 पञ्चे 30 भयो, यो पनि 6 पञ्चे 30 भयो, भयो कि भएन? भनेपछि 30वटा किन्दा 60 रुपियाँ पर्दो रहेछ, बेच्दा चाहिँ 30वटालाई 75 रुपियाँ पर्दो रहेछ। यो बराबर भयो भने यता हिसाब आइहाल्यो, नाफा भयो कि नोक्सान भयो थाहा भएन, नाफा भयो कि नोक्सान भयो थाहा भयो। अनि यहाँ 6ले गरेपछि यहाँ पनि 6ले गर्न पर्यो नि, फेरि यहाँ 5ले गरेपछि यो पनि 5ले, अनि पो 75 आएको थियो। भनेपछि 60 रुपियाँको 30वटालाई 60 रुपियाँमा किनेर 75 रुपियाँमा बेच्नु भनेको यो कारोबार गर्दा उसलाई 60 रुपियाँमा 15 रुपियाँ नाफा हुँदो रहेछ। भनेपछि 60मा 15 नाफा भनेको 25% नाफा हो, 25% नाफा।
यो क्वेसन यदि सात वस्तुको बिक्री मूल्य 8 वस्तुको लागत मूल्यसँग बराबर छ भने नाफा प्रतिशत कति हुन्छ? यो खालको प्रश्न है, प्रत्येक प्रश्न फरक फरक खालका छन्। यो क्वेसन गर्नुहोस् त। ल यहाँ के छ हेर्नुहोस्, यदि 7 वस्तुको बिक्री मूल्य 8 वस्तुको लागत मूल्यसँग बराबर छ भने नाफा प्रतिशत कति हुन्छ? 7 वस्तुको बिक्री मूल्य 8 वस्तुको लागत मूल्यसँग बराबर भनेको 7 वस्तुको बिक्री मूल्य, 7 वस्तुको बिक्री भनेर त सेलिङ गर्ने हो नि त। 7 वस्तुको सेलिङ प्राइस, एउटा वस्तुको सेलिङ प्राइस भने एसपी हो भने 7वटाको 7 एसपी, 7 वस्तुको सेलिङ प्राइस चाहिँ 8 वस्तुको लागत मूल्य भनेपछि कस्ट प्राइससँग बराबर छ भने 7 वस्तुको सेलिङ प्राइस 8 वस्तुको चाहिँ कस्ट प्राइससँग बराबर छ भने नाफा प्रतिशत कति हुन्छ भनेर सोधेको। यस्तो बेलामा जहिले पनि एसपी र सिपी को रेसियो पहिला लिने। कति देखियो त यहाँबाट सिपी यता आउँदा 8 माथि 7 तल देखियो भनेपछि यसो विचार गर्ने, सेलिङ प्राइस भने 8 हुँदा कस्ट प्राइस 7 हुँदो रहेछ, कस्ट प्राइस 7 हुँदा सेलिङ प्राइस 8 भनेपछि तपाईलाई कति नाफा भयो त योबाट हेर्नु। जस्तो 7मा किनेको सामान 8मा बेचे जस्तो भएन, 7मा किनेको सामान तपाईले 8मा बेचेको जस्तो देखियो नि त, सिपी 7 परेको छ, 8मा बेच्नुभयो भनेपछि 1 नाफा कमाउनु भयो। कतिमा? 7मा सिपीमा भनेपछि कति पर्सेन्ट नाफा भयो भन्दा 1 रुपियाँ नाफा भयो 7मा। 7मा 1 नाफा भने कति पर्सेन्ट हुन आउँछ? 1/7 भने कति? 100लाई 7ले भाग गर्नु पर्यो। 100लाई 7ले भाग गर्दा कति आउँछ? अब गेस गर्ने, यसमा सबै तपाईँले हिसाबै गर्नुपर्छ भन्ने छैन। तपाईँलाई याद छ भने त सिधै 1/7 भने मैले तपाईँले यादै गराएको छु 14.28 भनेर होइन, 14.28 यादै गरिदिनुहोस् न, 1/7 भने 14.28 हो भनेर। त्यो भनेको अब लगभग यो मिल्दो जुल्दो विकल्प छ होइन। अब डिभाइड गर्नु पर्यो भने पनि 100लाई 7ले भाग गरेर 7 1 7 भयो, त्यसपछि 10मा 7 गर्दा 3 आयो, 3 0 गर्दाखेरि 7 चौको 28 भनेपछि 14 दशमलव समथिङ समथिङ हुन्छ भन्ने बित्तिकै 14 को अप्सन हामीले हेरेर टिक लगाउनु पर्यो। गर्न सक्नुहुन्छ यस्तो क्वेसन? अब यो बुझ्नु भयो कि भएन?
सर यो प्र्याक्टिकल पनि रुल्स हो त, प्र्याक्टिकलमै मिल्ने त कुरा त हो त, यो कहाँ थ्योरिटिकल कुरा हो त, यो सब प्र्याक्टिकल कुरा हो, सब प्र्याक्टिकल कुरा हो यो। सातवटा सामानको बिक्री मूल्य, सातवटा सामानको बिक्री भने सेलिङ होइन त, सातवटा सामानको बिक्री मूल्य चाहिँ आठवटा सामानको क्रय मूल्यसँग बराबर हुने बित्तिकै रेसियो निकालिदिने, एसपी बाई सिपी भनेको 8 यहीँ छ, 7 क्रस गर्दा त आयो, भनेपछि सिपी 7 हुँदा एसपी 8 हुन्छ, भनेको 7 को सामान 8मा बेचेको जस्तो हो, 1 रुपियाँ नाफा भयो, 7मा 1 नाफा भनेको 14.28%। यो इम्पोर्टेन्ट टाइप छ, यो इम्पोर्टेन्ट टाइप हो। ल अब म टाइम एन्ड वर्कमा लिएर जान्छु तपाईँलाई। टाइम एन्ड वर्क भन्ने च्याप्टर तपाईँहरूको अब इक्जाम भोलि छ होइन, तपाईँहरूमध्ये कति साथीहरूको इक्जाम भोलि पनि छ, त्यसको बारेमा इक्जाममा कसरी लेख्ने, नामहरू यताउति कसरी गर्ने भन्ने बारेमा सायद हाम्रो सरले पनि केही भन्नुहुन्छ होला। यसपछि पनि तपाईँहरूको क्लास छ होइन, क्लास छ कि छैन? सबिन सरको क्लास छ, सबिन सरले चाहिँ त्यो मेटेरियल बनाउनु भएको छ अथवा त्यो भिडियो पनि तपाईँहरूसँग उपलब्ध होला, त्यो भिडियो हेर्न सक्नुहुन्छ है। फर्म कसरी भर्ने, कहाँ आइडी, कहाँ नाम कसरी लेख्ने भन्ने कुराहरू सबिन सरले एउटा भिडियो बनाउनु भएको छ, त्यो भिडियो तपाईँहरूलाई उपलब्ध हो। सबिन सरले त्यो भिडियो बनाउनु भएको छ, त्यो भिडियो तपाईँहरूले उपलब्ध गराइन्छ, सायद एपमै होला अथवा तपाईँलाई लिङ्क, तपाईँलाई यहाँ लिङ्क पठाउनुहुन्छ होला, तपाईँको च्याटमा लिङ्क आउँछ होला है, सबिन सरको क्लासमा आउन सक्छ, त्यो लिङ्क हेर्नु होला। त्यो भित्र एउटा भिडियो छ, त्यो भिडियोमा चाहिँ तपाईँले कसरी इक्जाममा के के लेख्ने, कहाँ कहाँ नम्बर लेख्ने, आइडी लेख्ने, नाम कसरी लेख्ने भन्ने कुरा त्यहाँ थाहा पाउनुहुन्छ। ल ल यो क्वेसन गरौँ है हामी। टाइम एन्ड वर्क भन्ने च्याप्टर सुरु गरेँ मैले। कुन च्याप्टर सुरु गरेँ? समय र काम भन्ने, टाइम एन्ड वर्क। अब टाइम एन्ड वर्कमा दुई खालको मेन टाइप छन् क्वेसनहरू। ल टाइम एन्ड वर्क, टाइम एन्ड वर्कमा दुई खालको प्रश्न छ। पहिलो खालको प्रश्नलाई पिएचडी फर्मुला लगाइदिनु। के हो पिएचडी फर्मुला भन्दा पिएचडी बराबर पिएचडी। यो के हो त? पी भनेको मान्छेको संख्या, मान्छे अथवा जे पनि हुनसक्छ, मान्छेहरू, कामदार, पुरुष, महिला, जोसुकै हुन्छ, काम गर्ने मान्छे को हो? मेसिन पनि हुनसक्छ। काम गर्ने को हो? काम गर्नेको संख्या। जस्तो 5 जना मान्छेले यति काम गरे भन्छ नि, हो त्यो 5 जना भनेको। एच भनेको के हो त? कति घन्टा काम गरे हैन। अब घन्टा अथवा दुईटै मिनेट मिनेटमै राखे पनि हुन्छ। डी भनेपछि कति दिन काम गरे, त्यसै गरी डब्लु भनेको कति काम गरे, डब्लु भने वर्क है, डी भने डेज, त्यसै गरी एच भने आवर। ठिक छ, ठिक छ। यो फर्मुला मात्र तपाईँले टिपेर राख्नुहोस्। ल यो फर्मुला मात्र टिपेर राख्नुहोस्, यो फर्मुला मात्र टिपेर राख्नुहोस्, यसले धेरै काम दिनेवाला छ। टिप्नुभयो यो फर्मुला? पिएचडी याद गर्न पनि सजिलो, P1 H1 D1 by W1, P2 H2 D2 by W2। है। अब अर्को खाले म तपाईँलाई भन्छु, पहिला यो खालको प्रश्नहरू प्र्याक्टिस गरौँ है, यो खालको प्रश्न प्र्याक्टिस गरौँ। जस्तो यहाँ हेर्नु, यो क्वेसन आयो, यस्तो खालको क्वेसन, यो एक एक नियम युनिटरी मेथडमा आउँथ्यो नि यस्तो खालको क्वेसन। यस्तो हेर्नु, 6 जना व्यक्ति मिलेर 50वटा खेलौना 4 घन्टामा सक्छन्, 4 घन्टामा बनाउन सक्छन् भने है, सक्छन् भने बनाउन सक्छन्, 4 घन्टामा बनाउँछन्। खेलौना बनाउने फ्याक्ट्रीमा रहेछन् तिनीहरू, खेलौना बनाउँछन् रे। 6 जना व्यक्ति मिलेर 50वटा खेलौना 4 घण्टामा बनाउँछन् भने 10 जना व्यक्तिले 6 घण्टा काम गर्दा कतिवटा सोही प्रकारको खेलौना बनाउन सक्लान्? कतिवटा बनाउलान्, कतिवटा सोही प्रकारका खेलौना बनाउलान् भनेर भन्यो है। यस्तो बेलामा पिएचडी लाउने। अब पिएचडी के हो भन्ने कुरो यहाँ अब आउँछ बल्ल हेर्नु। P1 H1 D1 by W1 बराबर P2 H2 D2 by W2 भनेपछि अब हेर्नु कतिजना मान्छे छन् सुरुमा, यो भयो P1, कतिवटा खेलौना यो काम गरेको हो W1, कति घन्टामा our H1। यसै गरी 10 जना व्यक्ति भयो भने चाहिँ भनेको P2, 6 घन्टामा भन्यो भने H2, कति खेलौना बनाउँछन् कतिवटा भनेको W2 सोधेको तपाईँलाई हैन। अब यसमा यो सबै कुरा दिएको छैन, जस्तो P के के दिएको छ, PH छ भनेपछि डेज दिएको छैन, यो डेज लेख्नु परेन, जे दिँदैन नि त्यसलाई लेख्नु परेन, P र H मात्रै लेखे भयो, डेजको कुरै गरेको छैन किन लेख्ने हामीले परेन। भनेपछि मान्छे कति छन् सुरुमा 6 जना, यो 6 लेखेको भई 6 जना मान्छेले 4 घन्टा, 6 जना मान्छेले 4 घन्टा काम गरेर 50वटा खेलौना बनाउँछन् भने 10 जना मान्छेले 6 घन्टा काम गरेर कतिवटा खेलौना बनाउँछन्? यही W2 सोधेको होइन तपाईँलाई, W2 दोस्रो केसको काम कति, कतिवटा खेलौना बन्छ भनेर सोधे। अब यसलाई काटिदिनु, ड्याङ ड्याङ हिसाब गरिदिनु होइन, काटकुट पारेर यो 6 6 कटिहाल्छ, किनभने यता यता इक्वल टु छ भने इक्वल टुको वारिपारी माथि माथि पनि कट्छ, यो कट्यो, बाँकी W2 निकालिदिनु ल। 4 इन्टु W2 बराबर क्रस मल्टिप्लाई गर्दा 50 इन्टु 100 भयो, 50 इन्टु 10 भयो, भनेपछि W2 बराबर के भयो त 50 इन्टु 10 बाई 4 भयो। यो भनेको कति हुन्छ, दुईले हिसाब गर्ने, 2 दुना 4, 2 पञ्चे 10, अब दुईले फेरि यसलाई पनि काट्छ 25, 25 पञ्चे 125, 125वटा खेलौना बनाउँदो रहेछ। कतिवटा बेला बनाउने रहेछन् खेलौना? 125वटा। बुझ्नुभयो? गर्न सक्नुहुन्छ अब? ल हेर्नुहोस् है, बुझ्नुभयो? यस्तै गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन गर्नु ल, यो क्वेसन गर्नु न। 100वटा बिरालोले 100वटा मुसा 100 दिनमा मार्छ भने 4वटा बिरालोले 4वटा मुसा कति दिनमा मार्छ? 100वटा बिरालोले 100वटा मुसा 100 दिनमा मार्छ। ल यसको पनि हिसाब गरौँ हैन। हिसाब गर्दा 100वटा बिरालो भनेपछि काम गर्ने को हो यहाँ? बिरालो P1। 100वटा मुसा मार्ने भनेपछि यो काम हो, 100वटा मुसा मार्ने काम कति दिनमा? 100 D1 भने अब दोस्रो केस भन्छ 4वटा बिरालोले भनेपछि काम गर्ने मान्छे बिरालो हो, 4वटा मुसा काम गर्नुपर्ने छ कि मुसा मार्नुपर्ने 4वटा मुसा भनेपछि P1, अब यहाँ H दिएको छैन भनेपछि P1 D1 by W1 बराबर P2 D2 by W2 मात्र लेख्नु पर्यो। यहाँ बिचमा H पनि हुन्थ्यो, PhD मा H दिएको छैन त्यही भएर नलेखेको। अब P भनेको 100वटा बिरालोले चाहिँ 100 दिनमा कति काम गर्थ्यो? 100वटा मुसा मार्ने काम गर्थ्यो।
भने अब चारवटा बिरालोले चाहिँ कति दिनमा भनेपछि D2 सोधेको चाहिँ कतिवटा चारवटा मुसा मार्छ अरे भनेर सोधे, यही सोधे हो है। है भयो। अब यसमा के के कट्छ? 100 100 कट्छ, 4 4 कट्यो। एन्सर कति आयो हेर्नु त, एन्सर 100 आयो कि आएन? धेरैजनाले 4 सोचिराख्नु भएको थियो होला दिमागमा होइन, धेरैजनाले 4 सोचिराख्नु भएको थियो होला, 4 होइन 100, यसको एन्सर 100 भयो। सयवटा बिरालोले 100 दिनमा 100वटा मुसा मार्यो, चारवटा बिरालोले 4 दिनमा कतिवटा मुसा मार्छ? चार बिरालोले चारवटा मुसा है, चार बिरालोले चारवटा मुसा चाहिँ। सर पिएचडी मध्ये कसलाई छोड्ने आएन? अब छोड्ने कसलाई भन्दा जे दिएको छैन त्यसलाई छोडिदिनु न। यहाँ यच दिएको छ र तपाईँलाई आवर दिएको छ, यति घन्टामा मार्यो भनेर केही भनेको छ? यति घन्टामा दैनिक यति घन्टा काम गरेर मार्यो भनेको छ, यति घन्टा दैनिक काम गर्ने भनेको छ? छैन नि त, होइन? हो, ठिक छ। अब तपाईँले डाइरेक्ट सोचेर भन्न सक्नुहुन्छ भने त एकदमै ठिक छ, होइन? सोच्न मन लागेन सिधै फर्मुला लगाइदिन्छु म भन्नुहुन्छ भने चाहिँ यो लगाउनुहोस्, तर एन्सर चाहिँ जे गरे पनि 100 नै निकाल्नु पर्यो नि, फेरि 100 नै एन्सर हुन्छ, ठिक छ। ल यो क्वेसन गर्नुहोस्। यहाँ के लेखेको छ? यहाँ के लेखेको छ? एउटा होस्टेलमा 80 विद्यार्थीलाई 150 दिन पुग्ने खाना छ, कति विद्यार्थी थप्दा त्यो खाना 120 दिनमै सकिन्छ अरे? हेर्नु, होस्टेलमा 80 जना विद्यार्थीलाई 150 दिन पुग्ने खाना छ अरे, 80 जना विद्यार्थीले 150 दिनसम्म खान मिल्ने खाना छ त्यहाँ। अब त्यहाँ कति विद्यार्थी तपाईँले थप्नुभयो भने चाहिँ त्यो 120 दिनमै सकिन्छ भने। है। यहाँ के सोधे हेर्नु, एउटा होस्टेलमा 80 जना विद्यार्थी छन् भनेपछि यहाँ के दिएको 80 जना खाने मान्छे हो नि त, यो त खाना खाइरह हो नि त। खाने मान्छे 80 जना कति दिनसम्म? 150 दिनसम्म। कति विद्यार्थी थप्दा त्यो खाना 120 दिनमै भनेपछि D2 दोस्रो 120 दिनमै सकिन्न, मान्छे थप्नु पर्यो नि त होइन। भनेपछि P1 D1 बराबर P2 D2 गरिदिनु। अब यहाँ W र H किन नलेखेको सर पिएचडीमा भन्दा त्यो दिएकै छैन, लेख्नै परेन। 80 जना विद्यार्थीले 150 दिनमा खाने खाना छ, 120 दिनमै सकिन कतिजना विद्यार्थी हुनुपर्छ पहिला त्यो निकालिदिनु। भनेपछि P2 कति हुन्छ भन्नुभयो भने 80 इन्टु 150 डिभाइड बाई 120 गरिदिने, ठिक छ। 80 इन्टु 150 बाई 120 गरिदिने। यसलाई काटकुट पार्नु। अब काटकुट पार्दाखेरि के हुन्छ? 40 दुना 80, 40 तिया 120, 3 पञ्चे 15, 50, 5 दुना 10, 100 जना। भनेपछि 100 जना मान्छे भयो भने चाहिँ 120 दिनमै सकिन्छ भने। तर क्वेसन एन्सरमा त यहाँ 100 छैन, के हो त भन्दा क्वेसनले सोधे के हो भने कति विद्यार्थी थप्दा भनेको छ नि त। 80 जना थिए पहिला, कति पुग्यो अब 100 जना, कति थप्न पर्यो त? कति थप हो यो? 20 जना थप होइन त, 20 जना थप होइन, 20 जना थप्नु पर्यो भने हो क्या। थप्नु पर्यो कति भने हो, कति विद्यार्थी कति हुनु पर्यो विद्यार्थी भने होइन, कति थप्नु पर्यो भन्दा 80 जना त पहिल्यै थियो नि, भनेपछि 20 जना थप्न पर्ने, 20 जना थप्ने भने हो क्या, 20 जना थप्ने, ठिक छ। पिएचडी फर्मुला नै हो, यसमा यस र डब्लु दिएको छैन। P1 D1 P2 D2, 80 जना थिए 150 दिनसम्म पुग्यो, 120 त म 120 दिनमै सकिन कति मान्छे हुनु पर्यो भन्दा पहिलाभन्दा धेरै हुनुपर्छ। त्यो हिसाब गर्दाखेरि 100 जना आयो भनेपछि 80 जना पहिल्यै थिए, 100 जना 80 जना पहिल्यै थिए, अब चाहिने रहेछ 100 जना, भनेपछि 20 जना अझै थप्नु पर्यो विद्यार्थी, अनि त्यो खाना 120 दिनमै सकिन्छ। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? P1 D1 P2 D2 भनेपछि 80 जना मान्छेले 150 दिनमा खाने खाना 120 दिनमै सकिन कति मान्छे हुनु पर्यो भन्दा 100 जना हुनु पर्यो, भनेपछि 20 जना थप्नु पर्यो। 80 त पहिल्यै थिए नि त। अब यस्तो खालको यो चाहिँ दोस्रो टाइपको टाइम एन्ड वर्क, यो पहिलो खालको सकियो। दोस्रो खालको टाइम एन्ड वर्क चाहिँ के हो त्यो कुरा बुझौँ है। दोस्रो खालको टाइम एन्ड वर्कको लागि हामीले बुझ्नुपर्ने भनेको एउटा क्षमता भन्ने कुरा। क्षमता भनेको के हो? कुनै पनि मान्छेले काम गर्न सक्ने उसको क्यापासिटी, उसको क्यापासिटी कति छ भनेको। जस्तो एक दिनमा हैन, एक दिनमा वा एक घन्टामा गर्न सक्ने काम के, एक दिनमा वा एक घन्टामा गर्न सक्ने काम, एक दिनमा वा एक घन्टामा गर्न सक्ने काम भनेको क्षमता हो। यो भनेको उसको क्षमता हो है। त्यसै गरी क्षमता आइसकेपछि अब काम भनेको जहिले पनि के हुन्छ भने वर्क भनेको क्षमता इन्टु क्यापासिटी इन्टु समय हो। समय कति समय लाउँछ, टाइम हो। तपाईँलाई सोध्ने इक्जाममा टाइम हो। टाइम भनेको के हुँदो रहेछ त? जहिले पनि क्षमता डब्लु बाई सी हुँदो रहेछ। टाइम भने डब्लु बाई सी हुँदो रहेछ है। टाइम भनेको डब्लु अपन सी। वर्क कति गर्छ, क्षमता कति छ। जस्तो उदाहरणको लागि है, वर्क कति छ भने 40वटा इँटा जोड्नु छ, 40वटा इँटा जोड्नु पर्ने छ, जोड्नु पर्ने काम हो है। क्षमता कति छ त भन्दा 2वटा इँटा प्रतिदिन जोड्न सक्छ कुनै मान्छेले। एक दिनको काम भनेको त्यो मान्छेको 2वटा इँटा मात्र जोड्ने छ। उसको क्षमता 2वटा। यादव सर हजुरको नाम के हो भन्नुभएको छ। ल तपाईँले नाम, मलाई नामले नै बोलाइराख्नु भएको छ, फेरि हजुरको नाम के हो भन्दै हुनुहुन्छ कविताजी है। अब यहाँ हेर्नुहोस्, क्यापासिटी 2वटा इँटा प्रतिदिन हो होइन, वर्क चाहिँ 40वटा इँटा जोड्नु पर्ने छ भने चाहिँ कति समय लाग्छ ल भन्नुहोस्। यहाँबाट कसले भन्न सक्नुहुन्छ कति समय लाग्छ, कति टाइम लाग्छ ल भन्नु त। यही सूत्र लगायो भने टाइम भनेको कतिवटा इँटा छ, 40वटा जोड्नु पर्ने छ, कतिवटा क्यापासिटी छ, 2टा, कति दिन लाग्छ, 20 दिन लाग्छ कि लाग्दैन? 20 दिन लाग्छ कि लाग्दैन? 20 दिन लाग्छ। भयो कि भएन? ल हेर्नुहोस्, भयो होइन, भयो। भनेपछि टाइम कति हुँदो रहेछ त भन्दा टाइम भन्ने बित्तिकै माथि काम राख्नु पर्यो, वर्क अपन क्यापासिटी क्षमता 2, 40वटा इँटा जोड्नु पर्ने छ काम, क्षमता चाहिँ दिनको 2टा मात्रै छ भनेपछि त उसलाई त 20 दिन त लाग्ने भयो होइन। 40/2, यो माथि 40 तल 2, ठिक छ। अब यसैमा आधारित हामी अर्को खालको क्वेसनहरू गर्छौँ टाइम एन्ड वर्क, ठिक छ। यति सार्नु त, यति यो फर्मुला तपाईँले सार्नु त, टाइम बराबर डब्लु बाई सी भनेर सार्नु त ल, टाइम बराबर डब्लु बाई सी हुँदो रहेछ। सार्नुभयो? सार्नुभयो होइन? ल ठिक छ। अब म क्वेसनमा जान्छु। हेर्नुहोस् क्वेसनलाई कसरी सल्भ गर्ने। जस्तो यो क्वेसन आयो, यहाँ के भन्छ, एले कुनै कार्य 18 दिनमा र बीले त्यही कार्य 15 दिनमा गर्न सक्छ।
एले कुनै कार्य 18 दिनमा, बीले त्यही कार्य 15 दिनमा गर्न सक्छ। बीले 10 दिन कार्य गरेर छाड्यो भने बाँकी कार्य समाप्त गर्न एलाई कति दिन लाग्ला? बाँकी कार्य समाप्त गर्न एलाई कति दिन लाग्ला? अब एले कुनै कार्य 18 दिनमा गर्छ, बीले कति दिनमा गर्छ भनेर यस्तो खालको क्वेसन दिने बित्तिकै तपाईँले यस्तो गरिदिनुहोस्, ए लेख्नुहोस्, बी लेख्नुहोस्। एले 18 दिनमा सक्छ, बीले 15 दिनमा सक्छ, हो कि होइन? एले 18 दिनमा सक्छ, बीले 15 दिनमा सक्छ भनेर यसरी लेख्ने। पुरानो तरिकाले हामी गर्दैनौँ टाइम एन्ड वर्क, यो तरिकाले गर्छौँ। एले 18 दिनमा सक्छ, बीले 15 दिनमा, दुवैको एलसिएम कति हुन्छ? दुवैको एलसिएम कति? 18 र 15 को एलसिएम, 18 र 15 को एलसिएम कति हुन्छ? तपाईँले एलसिएमलाई यहाँ लेख्नुपर्छ, दुवैलाई भाग जाने क्या, दुवैले भाग जाने। जस्तो 18 र 15 को एलसिएमै लिनु पर्यो भने तपाईँले कतिले गर्ने त? यहाँ 3ले गर्ने, 3 6 18, 3 5 15, भनेपछि 6 5 30, 30 तिया 90, होइन? 90 भयो, 90 रहेछ एलसिएम, दुवैले भाग जाने, 18 र 15ले दुवैले जाने एलसिएम। एलसिएम निकाल्न आएन भने हामीले यसरी गर्नु पर्यो, 18 र 15लाई सुरुमा कति नम्बरले कट्छ, दुईटैलाई कट्ने, 2 3 5 7 यसरी खोज्दै जाने, 3ले कट्दो रहेछ, 3 6 18, 3 5 15, यसमा त दुइटैमा कमन केही छैन, अब छोडिदिने अनि मल्टिप्लाई गर्ने, 6 5 30, 30 तिया 90, भनेपछि 18 5 90, 15 6 90। यति लेख्न हामीले पहिला सुरु आउनै पर्छ, नत्र सल्भ हुँदैन। यति लेख्नु, यति लेखिसकेपछि अब हामीले किन यस्तो गरेको भने तपाईँको अबको लागि जम्मा काम भनेको 90वटा इँटा जोड्नुपर्ने छ। जम्मा काम 90वटा इँटा जोड्ने हो। यसमध्ये हेर्नुहोस्, बीले 10 दिन कार्य गरेर छोड्यो। अब हेर्नु, यो भनेको के हो त? ए को क्षमता हो, ए को क्यापासिटी, ए को क्षमता हो। यो 6 भनेको बी को क्षमता हो, यो चाहिँ बी को क्षमता, यो बी को क्षमता, यो ए को क्षमता, यो बी को क्षमता। ए को क्षमता यति भयो, बी को क्षमता यति भयो, होइन? ए को क्षमता यति, बी को क्षमता यति। अब ए र बी को क्षमता यति यति थाहा भयो। जहिले पनि यहाँ आउने भनेको ए को क्षमता नै हुन्छ, यो बी को माथि आउने बी कै क्षमता हुन्छ। भनेको एले एक दिनमा 5वटा इँटा जोड्छ, बीले एक दिनमा 6वटा, जम्मा जोड्नु पर्ने 90वटा। अब क्वेसनले भन्छ बीले 10 दिन कार्य गरेर छोड्यो, बीले 10 दिन काम गरेर छोड्यो भने चाहिँ बीले मात्रै गर्यो, दुवै मिलेर भनेको छैन है, दुवै मिलेर भने होइन। बीले 10 दिन काम गरेर छोड्यो भनेको बीले 10 दिन भनेपछि 10 दिनमा बीले कति काम गर्छ, कति काम गर्छ हेर्नु त। 10 दिनमा बीले एक दिनमा 6वटा इँटा जोड्ने हो भनेपछि 10 दिनमा 10 इन्टु 6 60वटा इँटा जोडेर बी भाग्यो, बी गयो। अब तपाईँको बाँकी कतिवटा इँटा जोड्नु छ? जम्मा 90 हो नि त। 90बाट 60 जोडिसक्यो बीले, 30वटा मात्रै जोड्न बाँकी छ। त्यो 30वटा कसले जोड्ने हो त? एले। एले कति दिन लाउँछ भनेर सोध्या हो। एले लिने समय, लिने टाइम कति भन्दा, टाइम भन्ने बित्तिकै कति काम छ, कति काम छ, कति क्षमता छ। काम कति बाँकी छ? 30 काम बाँकी छ। क्षमता कति छ बीको, ए को क्षमता कति छ हेर्नु त, 5 हो कि होइन? 5, 30 बाई 5 भने चाहिँ 6 दिन लाउँछ। बाँकी काम 6 दिन लगाउँछ। यो बाँकी काम हो, यो काम जम्मा होइन नि फेरि, यो बाँकी काम, किनभने बाँकी काम मात्रै गर्ने हो नि त। जति काम गर्ने हो त्यो काम राख्नु पर्यो। एले जति काम गर्ने हो त्यो काम, अनि जति क्षमता छ ए को त्यति राख्नु पर्यो नि त त्यहाँ। 6 भयो यसको एन्सर, कति भयो? 6। बुझ्नुभयो? फेरि भन्दैछु ल, फेरि सुन्नुहोस्, फेरि सुन्नु, फेरि फेरि सुन्नु है, एकपटकमा फेरि भन्छु नि, यो टेक्निक धेरै काम लाग्नेवाला छ। एले 18 दिनमा कुनै काम सक्छ, बीले 15 दिनमा, दुवैको एलसिएम लिने। एलसिएम भनेको दुवैले कट्ने सबैभन्दा सानो नम्बर, दुवैले कट्ने नम्बर क्या, 18 र 15 दुवैले भाग जाने नम्बर क्या, त्यो नम्बर चाहियो एलसिएम। भनेपछि 18 पञ्चे 90, 15 छका 90, दुवैले कटी पनि रहेछ। यो 5 र 6 चाहिँ के आएको भने यो ए को क्षमता आएको 5, अनि यो 6 भने बी को क्षमता आएको, क्यापासिटी आएको, दुइटैको क्यापासिटी। 10 दिन बीले मात्रै काम गरिरहेछ, 10 दिनमा बीले कति काम गर्छ? यो क्षमता भने त एक दिनको काम हो, भनेपछि बीले एक दिनमा 6वटा इँटा जोड्छ, 10 दिनमा 60वटा इँटा, बाँकी त 90 माइनस 60 30वटा अझै जोड्न बाँकी छ। त्यो बाँकी एले गर्ने हो। एले कति टाइम लिन्छ भन्दा 30वटा इँटा बाँकी छ जोड्नलाई, ए को क्षमता त 5 हो भन्दा 30 बाई 5 गर्दा 6 दिन लिन्छ एले, एले 6 दिन अझै लगाउँछ।
90 कसरी आएको त? 90 त एलसिएम आएको, मैले भनिनँ एलसिएम। एलसिएम कसरी निकाले? 18 15, 18 15 दुवैलाई भाग जाने नम्बर यसरी खोज्ने कि पहिला एलसिएम निकाल्ने तरिका। एलसिएम कसरी निकाल्ने त भन्दा 18 15 दुवैलाई जाने 2 अथवा 3 प्राइम नम्बर खोज्ने, रुट सङ्ख्याहरू 3ले जान्छ, 3 6 18, 3 5 15, अनि सबैलाई मल्टिप्लाई गरेपछि आउँछ एलसिएम। 3 6 इन्टु 5 गर्ने भने 90 नै आउँछ। अथवा तपाईँले सिधै तपाईँलाई थाहा छ भने गर्नु पनि पर्दैन, सिधै तपाईँलाई 18 र 15ले भाग जाने 90 हो, चेक गर्दै जाने हैन, चेक गर्दै गएर 18 पञ्चे 90 मा पुग्छौँ। ल यो क्वेसन गर्नु। ल ए र बी मिलेर एउटा काम 15 दिनमा पुरा गर्छन्, बी एक्लैले 20 दिनमा सक्छ भने एक्लैले त्यो काम कति दिनमा पुरा गर्छ? ए र बी मिलेर, अब हेर्नु यहाँ काम सकिन लाग्ने दिन दिने बित्तिकै तपाईँले त्यसलाई लेखिहाल्नु। ए र बी मिलेर कुनै काम कति दिनमा सकिन्छ भनेको छ? 15 दिनमा। अनि बी एक्लैले त्यो काम कति दिनमा? 20 दिनमा। दुवैले सक्ने त्यही एउटै काम हो। ए र बी मिलेर गर्ने पनि 15 दिनमा, बीले एक्लै गर्यो भने 20 दिनमा। दुवैको एलसिएम 15 20 दुवैले भाग जाने कति? एलसिएम 60, 20 तिया 60, 15 चौको 60 हो कि होइन? भयो। अब हेर्नु यो क्षमता कसको हो? ए को हो कि बी को? दुवैको हो। ए र बी छ नि त यहाँ, दुवैको। यो क्षमता कसको? बी को मात्र। भनेपछि बी को क्षमता कति रहेछ? 3। यो 4 मध्ये ए र बी को 4 हो भने बी को त 3 हो, भने ए को कति हो त? यो 4 मध्ये बी को 3 भएपछि ए को 1 होइन त? अनि पो 1 र 3 जोडेर 4 भएको नि त होइन? किनभने बी को 3 भन्ने हामीलाई यहाँ थाहा भइसक्यो, भनेपछि बी को 3 हो, 4 मध्ये बी को 3 हो भनेपछि ए को 1 हो। अब सोधेको एक्लैले कति दिनमा त्यो काम पुरा गर्न सक्छ? ए एक्लैले कति दिनमा त्यो काम पुरा गर्न सक्छ? ए एक्लैले भनेपछि ए एक्लैले, एले लिने समय, एले कति टाइम लिन्छ त्यो काम गर्न भन्दाखेरि टाइम भनेको जम्मा 60 पुरै काम गर्नुपर्ने छ। क्षमता कति हो ए को? ए को भनेपछि 60 दिन। यो 60 हो है, 70 होइन। मैले सबै यो नम्बरहरू इङ्ग्लिसमै लेखेको छु, 60। बुझ्नुभयो? बुझ्नुभयो है, धेरैजनाले बुझ्नुभयो जस्तो छ। ल यो क्वेसन बुझ्नुभयो। अर्कोमा जाउँ। पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्छ। पीले क्यू भन्दा है, पीले, मैले फरक फरक क्वेसन राखेको छु, हरेक क्वेसन तपाईँलाई डिफ्रेन्ट क्वेसन प्र्याक्टिस गराउँ भनेर क्या, एउटै क्वेसन कति गराउनु होइन, फरक प्रत्येक क्वेसन फरक फरक छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ। पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्छ। एक्लै काम गर्दा पीले 24 दिनमा एउटा काम पुरा गर्छ भने पी र क्यू दुवै मिलेर कति दिनमा पुरा हुन्छ काम? पी र क्यू मिलेर चाहिँ कति दिनमा पुरा हुन्छ त काम?
यहाँ के भन्छ, पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्छ भनेपछि के गर्न सकिन्छ भनेदेखि 3 गुणा छिटो काम गर्छ अरे है। 3 गुणा छिटो काम गर्नु भनेको धेरै क्षमता हुनु होइन त। पीले क्यू भन्दा 3 गुणा छिटो काम गर्नु भनेको पी को क्षमता त 3 गुणा रहेछ, क्यू को 3 गुणा छिटो रहेछ भनेपछि पी बाई क्यू बराबर के आउँदो रहेछ, यो 3 नै छ तल 1 हो, P by Q ratio 3/1 भनेपछि जहिले पनि यो रेसियोमा आउने भनेको क्षमता हो। पी को क्षमता 3, क्यू को क्षमता 1 हो। पी को क्षमता 3, क्यू को क्षमता 1 भनेपछि अब तपाईलाई के भनेको छ, एक्लै काम गर्दा पीले 24 दिनमा सक्छ भने पी र क्यू मिलेर चाहिँ कति दिनमा सक्छन् भनेको। एक्लै काम गर्दा पीले कति दिनमा सक्छ, 24 दिनमा, दुवैजना मिलेर चाहिँ कति। अब यहाँ त दिएको छैन, यहाँ अर्को एलसिएम निकाल्न सकिन्छ, यहाँ त दिएकै छैन। भनेपछि यो पी को 24 थाहा छ, तर पी को क्षमता त तपाईँलाई थाहा छ नि त, क्षमता त सिधै यहाँ लेखे भइहाल्यो नि त 3, यो भनेकै क्षमता हो। पी को क्षमता 3 हुँदा क्यू को 1, यो पी को क्षमता 3 हुँदा क्यू को 1 भनेपछि पी र क्यू जोड्दाखेरि 3 प्लस 1 दुवैको क्षमता जोड्दा 4 भयो। अब हेर्नुहोस् यहाँ आउने सङ्ख्या भनेको यो दुइटैको मल्टिप्लाई त हो नि होइन, किनभने हामीले यो दुइटाको एलसिएम लिन्थ्यौँ अनि 24 तिया गरेर गर्थ्यौँ नि, भनेपछि यो दुइटै मल्टिप्लाई गरेर यहाँ माथि एलसिएम आउने हो। 24 तिया कति हुन्छ, 72। अनि पी र क्यू मिलेर कति टाइम लिन्छन् भनेर सोध्यो भने काम गर्नुपर्ने 72 हो, दुवै मिल्दा क्षमता 4 हुन्छ। भनेपछि 72 र 4 गर्दा 18, 18 चौको 72, दुवैजना मिल्यो भने 18 दिनमा सकिन्छ, 18 दिनमा। बुझ्नुभयो? हेर्नुहोस् त एकचोटि। ल मैले फेरि भने है, यहाँ हेर्नु, पी को क्षमता क्यू को 3 गुणा, पी बराबर 3 क्यू, पी बाई क्यू बराबर 3/1। पी को क्षमता 3 हुँदा क्यू को क्षमता 1 हुँदो रहेछ। जहिले पनि यसरी रेसियोमा लेखेको क्षमता हुन्छ, दुईटा मान्छेको रेसियो लेखेको भनेको क्षमता हो, किनभने 3 गुणा छिटो काम गर्छ, जसले छिटो काम गर्यो त्यसको क्षमता धेरै होइन त, पी को क्षमता 3 गुणा। अब हेर्नु, अब तपाईँले दिएको छ पीले 24 दिनमा काम सक्छ, पी र क्यू मिलेर कति दिनमा भनेको छ। भनेपछि पीले 24 दिनमा काम सक्छ भने पीले, यहाँ सबै मेटाएर म गर्छु सुरुदेखि, ल पीले 24 दिनमा काम गर्छ भने 24 दिनमा काम गर्छ यति दिएको छ होइन, सरी, पीले 24 दिनमा काम गर्ने त दिएको छ नि त, अनि 24 दिनमा काम गर्छ, पीको क्षमता त 3 हो, 24 दिनमा 3 क्षमताले काम गर्दा 24 दिया 72 वटा इँटा जोड्ने हो नि त उसले, जम्मा 72 हो। अनि अब पी र क्यू मिल्यो भने चाहिँ कति दिनमा सकिन्छ भनेर सोधे, पी र क्यू। अब पीको क्षमता 3 तपाईँलाई थाहा नै छ, 3 हो पीको क्षमता, क्यूको क्षमता 1 भन्ने पनि थाहा छ, 3 प्लस 1 यहाँ 4 भयो कि भएन, क्षमता जम्मा जोड्दा 4। भनेपछि कति समय लिन्छ दुइटै मिल्यो भने भन्यो भने जम्मा 72 वटा इँटा जोड्ने, क्षमता दुवैको जोड्दा 4, 18 चौको 72 भने कि, ठिक छ। बुझ्नुभयो? बुझ्नुभयो? ल हेर्नु, यसरी हामीले टाइम एन्ड वर्कको पनि केही क्वेसनहरू, केही टाइपहरू हामीले प्र्याक्टिस गऱ्यौँ। अब एउटा डाटा इन्टरप्रिटेसन भन्ने पनि थोरै छ, म त्यसलाई अहिले भनिदिइहाल्छु ल। अहिले हेर्नुहोस् है, डाटा एनालाइसिस, डाटा इन्टरप्रिटेसन पनि भन्छ। यस्तो खालको वृत्तचित्रहरू दिन सक्छ तपाईँले। अब यस्तो खालको खासै क्वेसन सोधेको छैन, तपाईँको सिलेबसमा चाहिँ राखेको छ क्या, सोधेको चाहिँ छैन, यस्तो प्र्याक्टिस गर्नु पर्दैन। मैले अहिलेसम्म जति पढाएँ नि है, मैले तपाईँलाई अहिलेसम्म जति पढाएँ यो टाइमसम्म, बेलुका 6 देखि 7 को टाइममा जति पढाएँ त्यो नै इम्पोर्टेन्ट हो, त्यहीबाटै आउने हो क्वेसन। त्योभन्दा एक्स्ट्रा भनेको फिगर सिगरहरू होइन, फिगर चित्रहरू आउने सम्भावना छैन। सर फादर र सनको क्वेसन गराउनु भन्नुभएको छ र फादर र सनको क्वेसन भनेको त्यही रेसियोसँगै सम्बन्धित क्वेसनहरू होइन, रेसियोसँगै सम्बन्धित क्वेसन हो। जस्तो अब यति वर्षपछि उमेर, पहिला कुनै एउटा मान दिने रेसियो जस्तो मानेर अनि यति वर्षपछि भन्यो भने प्लस गर्ने, यति वर्ष अगाडि, यति वर्ष अघि 10 वर्ष अघि भन्यो भने माइनस गर्ने। 10 वर्ष पछिको उमेर, जस्तो अहिले मेरो उमेर यक्स वर्ष छ भने 10 वर्ष पछिको उमेर कति हुन्छ? X plus 10। 10 वर्ष अघिको उमेर के हुन्छ? X minus 10। त्यो रेसियोसँगै रिलेटेड क्वेसनहरू हुन्थ्यो है, तपाईँले गर्न सक्नुहुन्छ। अब यहाँ यो डाटाहरूसँग रिलेटेड क्वेसनहरू, जस्तो डाटा चेक गर्ने, भेरिफाई गर्ने, इन्टरप्रेट गर्ने भन्ने खालको यस्तो खालको यो पाइ चार्टहरू पनि छ क्वेसनहरू होइन। अब यसमा तपाईँले जस्तो यस्तो खालको क्वेसनहरू के, जस्तो रामको कपडा खर्च 1800 रुपियाँ छ भने एउटा क्वेसन म गराइदिन्छु यसको, ल हेर्नु है। यहाँ के लेखेको छ भने रामको कपडा खर्च 1800 रुपियाँ छ भनेर भन्यो अरे, रामको कपडा खर्च 1800 रुपियाँ छ भनेर। अब यो के दिएको, यो वृत्तचित्र के दिएको त? यो खर्च दिएको, खर्च कतिको दिएको? 1800 रुपियाँ। जम्मा खर्च कति हो त? 1800 होइन त? र जम्मा खर्च 1800 हो। यो टोटल खर्च के केमा हुँदो रहेछ त हेर्नु त, शिक्षामा होइन, शिक्षामा 30%, त्यसै गरी 10% कपडामा, शिक्षामा कपडामा 20% के त खानामा, अनि 40% अन्यमा यसरी खर्च भइरहेको छ, यसरी खर्च भइरहेछ। जम्मा 1800 रुपियाँ यसरी खर्च भइरहेको छ, जम्मा 1800 रुपियाँ यसरी खर्च भइरहेको छ। अब यो खर्च हुँदाखेरि यो माथिको खाना, यो अन्य, तपाईँलाई के भनिरहेछ भने रामको कपडामा खर्च 1800 छ अरे, कपडामा 1800 भनेको कपडामा 1800 खर्च छ भन्नुको अर्थ के हो? कपडामा 1800 खर्च छ भन्नुको अर्थ यो 1800 हो नि त, 10% खर्च भनेको 1800 रुपियाँ रहेछ होइन। कपडामा खर्च 1800 रहेछ है। रामको कपडामा खर्च 1800, जम्मा खर्च 1800 होइन, रामको कपडामा चाहिँ खर्च 1800 भने हो, कपडामा 1800 खर्च रहेछ भने उसको मासिक आम्दानी कति हो त, उसले जम्मा कति कमाउँछ त भनेको। अब हेर्नु, जम्मा कमाएको मध्ये मासिक यदि उसको यक्स हो भने उसले जम्मा यक्स कमाउँछ भने, यक्स कमाउँछ भने, यक्स कमाउँछ भने यो यक्सको 10% नै 1800 होइन त। यक्सको जम्मा कमाएको मध्ये त सबै यसमा खर्च गरेको हो नि, शिक्षामा, कपडामा, अन्यमा, खानामा। भनेपछि यक्सको 10% भनेकै 1800 रुपियाँ होइन त हो। यो उसले कमाएको सबै यो टेबलमा राखेको, यो के अरे चार्टमा राखेको छ, उसले कमाएको जम्मा सबै राखेको छ। भनेपछि अब यक्सको 10% नै 1800 हो, त्यो यक्स भने कति हो भनेर सोधे तपाईँले। गर्नु भने 0 0 कट्यो, 10 उता जाँदाखेरि 18,000। भनेपछि जम्मा उसले 18,000 कमाउँछ, त्यसमध्ये यस यसमा खर्च हुन्छ भनेर यो चार्ट बनाएको के, कपडामा, शिक्षामा, अन्यमा, खानामा। भनेपछि उसले जम्मा मासिक कति कमाउँछ भन्दा उसको जम्मा टोटल खर्च 18,000 हो। खर्च भन्नुको अर्थ बचत पनि यसैमा छ, सबै कुरा यसैमा छ। यही जम्मा 18,000 नै उसले कमाएको हो, त्यही 18,000बाट यसमा खर्च गरेको यो पुरै 10%, 20%, 40% हो। यस्तो खालको डाटासँग रिलेटेड क्वेसन पनि यदि सोधिहाल्यो भने पनि तपाईँले गर्न सक्नुहुन्छ, यसमा खासै सबै समस्या हुँदैन। अलिकति सोचेर गर्नुभयो भने पाइ चार्टहरू होइन, टेबल दियो भने त झन् सजिलो भयो। अब यस्तो खालको धेरै धेरै सोध्ने सम्भावना त छैन होइन, त्यही पनि मैले एउटा क्वेसन यस्तो हुन्छ भनेर देखाइदिएको है। ठिक छ, अब बाँकी तपाईँले अभ्यास गर्नु होला। भोलि इक्जाम हुने सर म्यामहरूलाई ल हजुरहरूलाई एकदमै शुभकामना। नआत्तिकन गर्नुहोस्, यो चित्रहरूसँग सम्बन्धित आउँदैन। मैले तपाईँलाई हिजोसम्म आजसम्म जे जे पढाएँ त्यहीबाट नै आउने हो, त्यसको अभ्यासहरू गर्नुहोला। अनि भोलि बेलुका फिडब्याक भइ नै हाल्छ, तपाईँको इक्जाम के के क्वेसन आयो त्यो सम्बन्धी बेलुका फिडब्याक हुन्छ नै, बेलुका हामी भोलि कुरा गरौँला है त। ठिक छ, अब क्वेसनहरूमा कसरी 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 पेपर भर्ने, के गर्ने भन्ने खालको कुराहरू जस्तो छ भने चाहिँ सबिन सरको क्लासमा म पनि भनिदिउँला। त्यहाँ त्यो एउटा भिडियो छ, त्यहाँ चाहिँ कसरी गोलो लाउने, कसरी भर्ने भन्ने खालको कुराहरू त्यहाँ सबै निर्देशन दिएको छ। त्यो भिडियो तपाईँहरू सबैलाई तपाईँलाई चाहिँ लिङ्क आउँछ क्या, तपाईँले च्याटमा लिङ्क आउँछ होला, त्यो लिङ्कलाई थिच्नु त एउटा भिडियो आउँछ, त्यो भिडियो हेर्नु होला मजाले है त।
ठिक छ? ल अहिलेलाई मैले बाई बाई भने। भोलि फिडब्याक भनेको जसको इक्जाम छ भोलि, जसको इक्जाम छ भोलि, इक्जाम हुने साथीहरूको मात्रै भनेको, लोकसेवाको इक्जाम, बाँकी जुन जुन इक्जाम हुने साथीहरूको बेलुका फिडब्याक भनेको।